किराँतजी, के काट्नु भयो हौ यो?
हजुर, ए हेर्नुहोस् न हौ, अब यो आलुको बिउको सिजन आयो।
ए आलु
हजुर, यो आलु काटेर घाममा ओइलाएर चाहिँ रोप्नु पर्यो।
रोप्नु पर्यो।
र यो काटेको जति पनि छ नि, यो चाहिँ उतानो पारेको छु, कुनै घोप्टो चाहिँ छैन।
ज्यू।
हेर्नुहोस्, यसलाई यस्तो भयो भनेदेखि यो काटेको दागबाट चाहिँ कुहिने डर हुन्छ र चाहिँ यसरी घाम लागेको बेलामा सुकाएर राखेको।
सुकाएर चाहिँ रोप्नु पर्यो।
यी म त यो पनि खाँदैन।
के हो यो चाहिँ? पानी
यो त यी हेर्नुहोस् न, कहाँ पानी खान्छ हौ हामी किरा छाले त अचिलो अचिलो घेङमा हो।
बिहानै। अनि यो आलु चाहिँ यसरी रोपिन्छ है, बिउ राखेर चाहिँ यसरी।
अनि हजुर, यसरी यो बिउ यो पोहोरकै यो सल्फेटहरू केही नहालेको, ए शुद्ध गाईको मलमा रोपेको चाहिँ यसरी कुहिँदैन। अब यति रोप्यो भने यसो न्वागी खानु आफ्नो घरमा छ भनेर त भन्नु सकिन्छ।
ज्यू, यसो भयो।
फेरि के मजाले रोपेछ हौ हाम्रो यहाँनिर।
अनि आलुको रोप्ने सिजन यही हो कि अलिक छिटो छिटो?
अब यो हजुर, यो भदौ अन्तिम अन्तिमदेखि ल्याएर असोजदेखि भट्टाभट्टी रोप्यो भने पुसमा यसलाई चाहिँ खन्यो भने मजाले फल्छ।
यो चाहिँ पुरानै आलुलाई यसरी काट्नुपर्छ?
हजुर, पुरानो आलु त्यो चाहिँ अलग्गै राख्नुपर्छ।
कसरी बिउ राख्ने आलु चाहिँ?
यसरी यो कस्तो भनेदेखि त्यो सुतीको बोरामा चाहिँ राखी छोड्नुपर्छ, अलग्गै हावा लाग्नेमा, के होइन भने फिजाउनु पर्छ।
ए
र यसरी यो चाहिँ भन्छ, यसको नाम चाहिँ यो जुन चाहिँ भने नि मैले, यो बुनेको, यो चाहिँ यसलाई चाहिँ कतिले त अब अहिलेकोहरूले ढाकी भन्छ, हामीहरू सरङ भन्छौँ।
जरा, हजुर हजुर, यो राखेको। सरङ
सरङमा राखेको, बाँसमा बिउतिउहरू राखेको ओरेको सुकाउनु ओर्नु राम्रो। यसलाई झिङ्गाले पनि एट्याक गर्नु सक्दैन, किनभने यो बाँसको हजुर आकर्षित हुन्छ, यसकै सेन्टले चाहिँ झिङ्गाहरू आउँदैन।
सक्दैन, अंश पार्दैन त्यहाँ।
हेर्नुहोस्, यत्रो घाम लागिरहेछ, झिङ्गा कुनै छैन।
छैन।
र बाँसलाई हामीहरूले उहिले त अब बाँसकै कोक्रोबाट हामीहरू हुर्केको, अहिले त कताको प्लास्टिक अरे, अगाडि बोक्ने अरे, पछाडि बोक्ने अरे, त्यस्तोहरू प्लास्टिकको निक्लेको छ। नानीहरू लुले लाङले। अन्त म त अब हजुर, अब म मान्दैन, हामी खाली खुट्टा हिँड्थ्यौँ।
प्रकृतिसँग उयो छैन अहिलेको नानीहरू, खाली खुट्टा हिँड्नु मान्दैन,
अन्त
हावाहुरीमा धुलो खाँदै मुलो खाँदै।
हजुर, आज शुक्रबार पर्यो, भोलि शनिबार अब उता हाम्रो मिरिक गोर्खे रैथाने हाटमा जान्छु। आज चाहिँ काटकुट गरेर सुकाएर भोलि चाहिँ हजुर होइन, भोलि रोपाइ चाहिँ यसको चाहिँ आइतबारको दिन मात्रै, भोलि शनिबार चाहिँ अब उता जानु पर्यो।
रोपाइ रोपाइ कहिले हुन्छ यो? भोलि हाट बजार
हजुर, अलिकति के गर्नु हौ, यसो दुःखको मान्छे दुखाउली, मेरो बाबाआमाले पनि यस्तो गरेको, म त यस्तैहरू गरेर अलिअलि आफ्नो घरमा छ भनेदेखि त हजुर
घरमा खाने भयो भने भयो नि हुन्छ। श्री किराँत, कस्तो चुस्की लिनुभयो? एकपल्ट लिनुहोस् त, त्यो स्वाट स्वाट पार्नुहोस् त।
हजुर, अरू जति पनि कृषक दाजुभाइहरूले यसरी गर्नुहोला।
आमा, कस्तो रहेछ यो?
कडा।